नमस्ते, म doctor Usha Karki, fertility specialist at National IVF Jamal. AMH low छ, अब के गर्ने त? डाक्टर साहब, मेरो एएमएच लो छ, अब म प्रेग्नेन्सी हुँदै हुँदैन त? यो क्वेसन र यो क्वेरिज कमनली आउने क्वेरी हो। हेर्नु, एएमएच भनेको त हामीले के बुझ्नुपर्छ भनेको, एएमएच भनेको क्वान्टिटेटिभ हो। ओभरीमा फलिकल कति छ यसको क्वान्टिटेटिभ एनालाइसिस चाहिँ एएमएचले दिने गर्दछ। तर एएमएचले क्वालिटीको बारेमा भन्दैन। एएमएचले एगको क्वालिटी कस्तो छ, के छ, त्यसको बारेमा कुनै जानकारी दिने गर्दैन। एएमएचले यदि ओभरीको या नभए अरू एम्ब्रियोको, बन्ने एम्ब्रियोको जेनेटिक कन्डिसनको बारेमा पनि कुनै इन्फर्मेसन दिने गर्दैन। एएमएचले भोलिका दिनमा एम्ब्रियो कस्तो बन्छ, एम्ब्रियोबाट प्रेग्नेन्सी हुन्छ हुँदैन भनेर पनि एक्ज्याक्टली जानकारी दिँदैन। र अर्को कुरा, एएमएच र अबर्सनको पनि एसोसिएसन एकदमै टाइट क्लोज एसोसिएसन भन्ने पनि हुँदैन र यसले त्यसको बारेमा, अबर्सनको बारेमा इन्फर्मेसन पनि दिँदैन। सो याद गरौँ, एएमएच भनेको एउटा एनालाइसिस हो, क्वान्टिटेटिभ एनालाइसिस। यसले तपाईँको एग नम्बरको बारेमा जानकारी दिन्छ। यो मात्रै एउटा इन्फर्मेसन काफी हुँदैन भन्नको लागि भोलिका दिनमा प्रेग्नेन्सी हुन्छ कि हुँदैन। तर हामीले यो सँगसँगै पाठेघरको स्थिति कस्तो छ, नलीको स्थिति कस्तो छ, पुरुषको शुक्रकीटको स्थिति कस्तो छ, अरू कुनै कन्डिसन छ कि छैन, यो सम्पूर्ण रूपमा एनालाइज गर्न जरुरी छ। हामीले एएमएच कमीको साथसाथै अरू फ्याक्टरलाई जोडेर अनि मात्र हामी भन्न सक्छौँ प्रेग्नेन्सीको आउटकम के छ, प्रेग्नेन्सी हुन सक्ने सम्भावना के छ को बारेमा। अब लो एएमएच छ भने हामीले सबभन्दा पहिले के हेर्छौँ त? एज के छ। कहिलेकाहीँ यङ फिमेलमा पनि लो एएमएच देखिन्छ। एज is one factor जसले क्वालिटी डिटर्माइन गर्छ। यो केसमा यङ हुनुहुन्छ, एएमएच कम छ, क्वान्टिटी कम छ, हामी आत्तिएर दौडेर आइभीएफै गरौँ भनेर हामी फर्स्ट अप्सनमा राख्दैनौँ। तर यस क्वान्टिटी कम भए हुनाले अब हामीले प्रेग्नेन्सीको लागि चाहिँ एकदमै चाँडै अगाडि बढ्नुपर्छ। क्वान्टिटी फर्दर कम भएमा भोलिका दिनमा प्रेग्नेन्सीमा प्रब्लम्सहरू आउन सक्ने, फर्टिलिटीमा इस्युजहरू आउन सक्ने कुरा त हामीले डिस्कस गर्नु एकदमै जरुरी छ। क्वालिटेटिभली अलि बेटर हुन्छ एज, यङ एजको हुनाले भएको हुनाले क्वान्टिटी कम भए तापनि हामीले नेचुरल प्रेग्नेन्सी, ओभुलेसन इन्डक्सन, आइयुआइजहरू डेफिनेटली ट्राई गर्न मिल्छ। नभएको कन्डिसनमा आइभीएफमा क्लिक हुनुपर्छ। तर साथसाथै यदि उमेर 35 वर्षभन्दा माथि छ र एएमएच एकदमै कम छ, यो कन्डिसनमा चाहिँ क्वान्टिटेटिभली मात्रै नभई क्वालिटेटिभली पनि प्रब्लम हुनसक्छ भन्ने कुरामा एकदमै इम्पोर्टेन्टली डिस्कस गर्न जरुरी छ। सो उहाँहरूमा पनि हामीले नेचुरल प्रेग्नेन्सी ओभुलेसन इन्डक्सन गर्नै नमिल्ने त होइन, तर डेफिनेटली एज बढी, एडभान्स एज र लो एएमएच भनेको one of the most common indication हो आइभीएफको लागि। किनकि यसमा क्वान्टिटेटिभ मात्रै नभई क्वालिटीमा प्रब्लम आएर भोलिका दिनमा एम्ब्रियो फर्मेसनमा पनि poor embryo formation, aneuploidy rate high हुने, अबर्सन रेट हाई हुने हुनाले हामीले धेरै टाइम वेस्ट नगरिकन आइभीएफ थ्रु अगाडि बढ्नुपर्ने आवश्यकता कहिलेकाहीँ अघि बढ्न सक्छ। सो याद गरौँ, लो एएमएच भन्ने कुराले मात्रै हामीले त्यसलाई मात्रै लिएर हामीले अगाडि बढ्नु हुँदैन, सबै कुरा जानकारी लिनुपर्ने जरुरी हुन्छ। लो एएमएच भन्नाले क्वान्टिटेटिभली कम हो, त्यो कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट फ्याक्टर हो, बट येट हामीले सबै एसोसिएटेड फ्याक्टरलाई जोडेर इभ्यालुएट गरेर अगाडि बढ्दा बेस्ट हुने गर्छ। Thank you.